यो बल्खु भनौँ न, बल्खु यस चोकमा चाहिँ टाटा सुमोहरूबाट तराईमा धेरै मान्छेहरू जाने आउने जाने भइरहन्छ होइन। दसैँको माहौल लाग्दैछ, भर्खर भर्खर सुरु भइरहेछ। यहाँ चाहिँ समस्या भनेको चाहिँ ट्राफिक, यहाँ ट्राफिक बस्नुहुन्छ। हामी यहाँ बल्खु प्रभागबाट हामी प्रहरीहरू बस्छौँ। यहाँको यात्रुहरू आउनुहुन्छ, कतिपय यात्रुहरू आउनुहुन्छ, भाडा दर थाहा छैन कति के भन्नुहुन्छ। धेरै लिएको छ भने त्यो अब कुन काउन्टरबाट चाहिँ टिकट काटेको छ त्यसमा गएर के हो त्यसको अब ट्राफिकले, अब ट्राफिक हामी मिलामतमा जान्छौँ र त्यसमा गएर अब भाडा दर कति हो बुझेर राम्ररी अब त्यो यात्रुलाई चाहिँ उहाँसम्म पुग्ने सहज वातावरण मिलाइन्छ। अनि जुन यो टिकट काट्नको लागि यहाँ बाहिर दलेहरू बसेको हुन्छ, त्यो दलेहरूलाई चाहिँ चोक चोकमा गएर त्यहाँको यात्रुहरूलाई यताउता गर्ने, अब सबैजना मिलेर एकजनाले मात्रै तानोस् होइन, एकजनाले मात्रै ल्याएर टिकट काटोस् भन्ने धारणा हामीमा छ र त्यस्तो गरेमा ती व्यक्तिहरूलाई चाहिँ हामी समाएर यसो बुझाउने काम गरिरहेको छौँ र अहिलेसम्म त खासै त्यस्तो भइरहेको छैन होइन। अब चाहिँ त्यस्तो भयो भने चाहिँ हामी समाउँछौँ। ठगी गऱ्यो भने चाहिँ अहिलेसम्म यात्रुहरूबाट त्यस्तो गुनासो चाहिँ आएको छैन। के अरे आयो भने त्यसको वास्तविक बुझेर अब त्यसलाई ठगी नै भएको रहेछ भने त्यसलाई अब हामी समातेर माथिल्लो निकायमा बुझाउँछौँ।
अहिलेको मध्यनजर गरेर हेर्दाखेरिमा पैदल यात्रु के अरे यात्रीहरूको गुनासो नै बढी भाडा सम्बन्धी खासै केही आएको छैन। तपाईँको अब जस्तो यो नबुझेको भएको भएर एसी डिलक्स र सुपर डिलक्समा अलिकति कन्फ्युज हुन्छ, त्यही नै हामीले बुझाएर पठाइदिएका छौँ। डिलक्स एसीले 20%सम्म थपेर लिन पाउने सुविधा छ र सुपर डिलक्स बसहरूले 40%सम्म लिनेछ। त्यो पनि यातायात व्यवस्था विभागबाट स्वीकृति लिएर सञ्चालन गरेको छ भने पाउँछ, नत्र भने चाहिँ त्यस्तोलाई हामीले चेक गरेर कारवाहीको प्रक्रियामा ल्याइरहेछौँ। अन्य खासै अब लामो रुटमा जाने टिकटहरू बुकिङ ठुलो हेड अफिसले अलिक कम कम दिँदो रहेछ यो शाखा काउन्टरहरूलाई, त्यसले गर्दाखेरि टिकट नपाएको भन्ने जस्तो गुनासो आएको छ। अब यो काउन्टरको मान्छेले हामीले यति यति एउटा गाडीको यति सिट मात्रै हामीले आउँछ, त्यहाँभन्दा बढी काउन्टरमै नयाँ बसपार्क काउन्टरमा जानुहोस् भन्ने कुराहरू गरिरहेछन्। त्यही समन्वय अनुसार नै भइरहेछ, खासै त्यस्तो केही छैन अहिले।
अनि सर, एउटै सिटमा चाहिँ दुईटा टिकटको व्यक्तिहरू पर्ने त्यस्तो गुनासोहरू?
त्यस्तो गुनासो अहिले आएको छैन, आए पनि 25-26 गतेभन्दा पछाडि आउँछ। अहिले अब पहिले अरूमा त त्यति कन्फ्युजमा टिकट काट्दैनन्, अनि दलालहरू पनि खासै अब त्यति सक्रिय हुन पाएको छैनन्। एक दुईजनालाई हामीले कालीमाटी पनि पठाएका छौँ, हिजो मात्रै एकजनालाई पठाएका छौँ। जस्तो इलाम पठाइदिन्छु 1900 रुपियाँ भाडा दिनुहोस् भन्ने मान्छे थिए एकजना। त्यहाँ इलामको भाडा भनेको 1200-1300 रुपियाँ मात्रै छ, अनि गाडी खाली उताबाट खाली फर्काउनुपर्छ, त्यो हिसाबले हामीले 1900मा पठाइदिन्छौँ भन्ने कुरा गरेको थियो। अब सम्बन्धित काउन्टरको आइडेन्टिटी कार्ड नभएको त्यस्तो व्यक्तिहरूले त्यो गरिरहेको थियो, त्यो अनुसार हामीले अनुसन्धानको लागि कालीमाटी पठाइदिएका छौँ। खासै त्यस्तो केही आएको छैन कम्प्लेन।
अर्को कुरा सर, यो चाडबाडमा लक्षित गरेर यो चोरीहरूका घटनाहरू पनि अलिक बढी बढ्ने गर्दछन्। यस्ता गुनासाहरू अथवा चोरी भएका गुनासाहरू कोही कसैलाई नियन्त्रणमा लिने यहाँ कलङ्की चोकबाट भएको छ त्यस्तो केही?
अहिलेसम्म त खासै त्यस्तो कम्प्लेन आएको छैन। अब हाम्रो पुलिसहरू सिभिल पुलिस पनि उहाँहरू घुमिरहेछ, पुलिसको पनि प्रभाव धेरै परिरहेछ। यहाँनिर अब कलङ्की चोकमै हाम्रो भ्यान पनि यहीँ हुन्छ, अनि 3-4 जना सैसाको कमान्डमा पनि हुनुहुन्छ, त्यसले गर्दा खासै त्यति प्रभाव पर्न भ्याएको छैन।
अब मान्छेहरू यहाँ चाहिँ अब भाडा कति लाग्छ, फलानु ठाउँदेखि फलानु ठाउँ कति भाडा लाग्छ भनेर सोद्धाखेरि हामीले यहाँ लिस्टमा देखाएर पहिलाको भाडा यति थियो, त्यसमा अहिले चाहिँ नयाँ हाल कायम गरेको भाडा चाहिँ 10% बढाएर अहिले लिने गरेको छ। एसी र डिलक्समा चाहिँ 20% बढाएर लिने गरेको छ। उनी अनुसार यसमा